गर्न गइरहेको छु। कुलिङ फ्यानको कोइल जलेकोले गर्दाखेरि, पूर्ण रूपले जलेकोले गर्दाखेरि अर्को कुलिङ फ्यान अनिवार्य लाउनु पर्ने भएकोले यो डिप फ्रिजमा कुलिङ फ्यान म चेन्ज गर्न गइरहेको छु। तपाईहरुले राम्रोसँग ध्यान दिएर हेर्नुहोला र तपाईहरुले अन्तिमसम्म यो भिडियोलाई हेरेर सिक्नुहोला है। फ्यानको तपाईहरु ध्यान दिएर हेर्नुहोस् है। र तपाईहरुले पनि यसै गरी आफैले नट बोल्टु खोलेर यसरी चेन्ज गर्न सक्नुहुन्छ। खोल्नु पर्यो यसलाई, मात्रै हुन्छ। फ्यान निकाल्दाखेरि झिक्दाखेरि त्यो पाइप चाहिँ नै फुट्ने टुट्ने सम्भावना हुन्छ। त्यसैले मसिनो पाइप पनि हुन्छ त्यहाँ, त्यसले गर्दाखेरि एकदम बिस्तारै त्यसलाई चाहिँ राम्रोसँग निकाल्नुपर्ने हुन्छ। नयाँ फ्यानको लागि म फेरि फिट गर्न गइरहेको छु। तपाईहरुले राम्रोसँग ध्यान दिएर हेर्नुहोला र मैले यसै गरी यो फ्यान फिट गरेको तपाईहरुले देखेर सिक्न सक्नुहुनेछ। तपाईहरुले देख्नुहुन्छ यो म देखाइरहेको छु तपाईहरुलाई यो नयाँ फ्यान। यो फ्यान चाहिँ पहिलाको जस्तै पुरानो फ्यान मैले जसरी खोलेँ त्यसै गरी यो नयाँ फ्यान तपाईहरुले सेट गर्न सक्नुहुन्छ। र अब म फिट गर्न गइरहेको छु साथीहरू। देख्न सक्नुहुनेछ यो फ्यान अब चाहिँ चलिरहेछ, तपाईहरुले देख्न सक्नुहुनेछ। यसै गरी तपाईले चाहिँ नि आफ्नो चाहिँ नि घरमा त्यस्तो कुनै समस्या पर्यो भने फ्यान चाहिँ नि आफैले पनि चेन्ज गर्न सक्नुहुनेछ है त। ल, धन्यवाद।